पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 14 र फाल्गुनन्द गाउँपालिका वडा नम्बर 3 को सङ्गम क्षेत्र सुके पोखरी अनि लोहकिल, यो क्षेत्र गुराँसका लागि प्रख्यात छ। रङ बिरङका गुराँस फुल्ने भएकाले यो क्षेत्रमा विभिन्न स्थानबाट आन्तरिक पर्यटकहरू आइपुग्छन्। चैत 15 यता यहाँका जङ्गलहरू ढकमक्क गुराँसले ढाक्न थालेका हुन्। अहिले गुराँस झर्न र ओइलाउन थालिसक्यो। वनैभरि फुलेका राताम्य गुराँससँगै कलात्मक गुराँसे जङ्गल हेर्न, घुम्न, फोटो भिडियो खिच्न र रमाउन आउनेहरूको सङ्ख्या उत्तिकै छ।
कहिले देखेको थिएन मैले, फर्स्ट टाइम हो। कस्तो खुसी नि, कस्तो आनन्द, कहिले नदेखेको, रमाइलो लाग्यो।
डाँडा काँडासम्म फैलिएको घना गुराँसे जङ्गल, रुख बुट्यानमा टाँसिएका राताम्य फुल अनि जङ्गलभित्र गुन्जिने चराचुरुङ्गीको चिरबिराहटले यहाँको वातावरण झनै मनमोहक बनाएको छ। माथि रुखका टुप्पा टुप्पामा मात्र होइन, गुराँसको फुल झरेर यतिखेर जमिन पनि राताम्य भएको छ। हो, यही प्राकृतिक दृश्यले यहाँ आउने जो कोही प्रकृतिसँगै हराउँछन् अनि रमाउँछन्। पाँचथरको फिदिम र फाल्गुनन्दसँगै इलामको देउमाई नगरपालिकालाई सिमाना जोड्ने यो ठाउँसम्म इलाम र पाँचथरतर्फबाट त आन्तरिक पर्यटक आउने नै भए झापा, मोरङ, तेह्रथुम र ताप्लेजुङसम्मबाट गुराँस हेर्न र जङ्गल घुम्न यहाँ आउनेको सङ्ख्या उत्तिकै छ।
प्राकृतिक आनन्द, गुराँस फुलेकै छ, प्रत्यक्ष आँखाले हेर्दाखेरि एउटा भित्री आनन्द चाहिँ हुन्छ।
पहिले यहाँ आइपुगेका पर्यटक पनि दोहोर्याएर आउने गर्छन्। गुराँसे जङ्गल देख्दाको त्यो अनुभवले आफूहरूलाई बारम्बार तान्ने गरेको उनीहरू बताउँछन्। पहिलो पटक यहाँ आइपुगेकाहरू त झन् मक्ख पर्छन्।
डाँडा काँडाले यताउता भ्यूहरू हेर्नको लागि चाहिँ।
एकदम हामीलाई घुम्न रमाइलो, एकदम रमणीय ठाउँ, अनुकूल ठाउँ, किनकि यो सबै चाहिँ अब यहाँको पब्लिकहरूले संरक्षण गरेको ठाउँ।
यो मौसममा फुल्ने गुराँसले पर्यटकलाई नयाँ ऊर्जा दिने गरेको स्थानीयवासीहरू सुनाउँछन्। घुम्न आउनेहरूलाई यहाँ सञ्चालनमा ल्याइएका होमस्टेले खाने बस्ने सुविधा दिइरहेका छन्। हो, त्यही भएर पनि रातमा बास बस्ने अनि बिहान जङ्गल घुमेर रमाउनेहरूको भिड लाग्ने गर्छ सुके पोखरी, लोहकिल र देउराली क्षेत्रमा। गुराँस फुलेको दृश्य जति मनमोहक हुन्छ नि, हो त्यत्तिकै रमणीय र आनन्ददायक हुन्छन् गुराँसका फेदहरू। त्यही भएर तिनै गुराँसे जङ्गल डुल्नेहरूको पनि कमी छैन। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, सुके पोखरी, फिदिम, पाँचथर।